एकजना मेरो नाति क्लास टप हुँदै थियो, सरस्वतीको कुरा बुझिसकेपछि सरस्वतीको फोटो लगेर बिहानै पछि ढोग्दै गोल खेल्नु हिँडेछ।
अँ,
अनि अर्को साल परीक्षामा बस्दाखेरि के को जान्नु?
अँ,
अनि परीक्षामा बस्दा त सरस्वती त्यति ज्ञानी थियो भने त परीक्षामा बस्नु बित्तिकै त्यो ढोगेको उसले गर्दाखेरि उसले पूजा गरेको छ मलाई, उसलाई ज्ञान दिनुपर्छ भनेर लेख्नु आउनु पर्ने नि त।
अँ, जान्नु पर्ने नि। अँ,
अनि फेल किन बनाए?
अँ,
लक्ष्मी भनेको धनको देवी होइन?
अँ,
हाम्रो कति छ लक्ष्मीको फोटो घर घरमा।
अँ,
लक्ष्मीको घरमा फोटो टाँस्यो अनि खाडी मुलुकमा बालुवाघारीमा पैसा कमाउनु किन जानु?
घरमै उ गर्दा भइहाल्थ्यो।
ल
पहाडमा त बन्द छ, यता त आजदेखि खुल्यो।
घरमा यो के अरे परालको डिङ्गुर राखे जस्तो माछ बनाए जस्तो सम्पत्ति हुन्थेन।
पहाडमा त खोइ कति दिन बन्द हो।
हुन्थ्यो।
यस्तो भ्रम कुराहरूले हामीलाई चाहिँ सकेको छ के।
अँ,
लक्ष्मी पूजा गर्दाखेरि धन सम्पत्ति कति खर्च हुन्छ हाम्रो, घर जलेर जान्छ बरु होइन?
हुन्छ। अँ,
कुपी बालिराखो, कुपी कतिखेर लड्छ कतिखेर के हुन्छ, अनि त्यहीँ सल्केर अनि पैसा पनि डढो। कति पोहोरको लक्ष्मी पूजामा पनि कति पैसा डढेको छ।
अँ।
डढेका छन् मान्छेका घर बिग्रेका छन्, कतिले घर बिग्रेका छन् त्यसरी लक्ष्मी पूजा गर्ने भए।
अनि यस्तो यस्तो भ्रम, यो भ्रम हो, यो सब भ्रम हो।
लक्ष्मी पूजा गर्दाखेरि घर डढाइ पठायो है,
कति डढाइरहेछन् त्यस्तो, कति कति भइरहेछ। अनि
पैसा घर होइन,
अब हामीले त आँखाले पनि देखेको छ नि त त्यसरी।
मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोल।
पैसाहरू पनि डढाइ पठायो होइन,
अनि घरै डढाएपछि के रहन्छ,
ए
घरै डढायो है,
भनिदिनु न भाइलाई पनि हेर्छु भनेर।
सबै डढेछ।
बर्बाद गरेछ।
जय मङ्गल है भाइ, कता हुनुहुन्छ हौ अहिले? ए कतारमा कुन ठाउँ? ए म पनि बसेको हो नि त पहिले कतारमा।
मङ्गलको कुरा चाहिँ कतारतिर पनि पुग्दै
हामी चाहिँ नि भाइ यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सब सङ्गठन सुन्नुभएको छ? अहिले कतारमा पनि प्रवास सभाहरू होला बनिसकेको। अहिले यहाँ चाहिँ साथीहरूले उयो पठाइदिन्छ कि
भनेपछि तपाईँहरूले आँखाले हेर्नुभएको है, त्यो लक्ष्मी पूजा गर्दा घर डढी गएकोहरू
चन्दाको उयो, अनि त्यहाँ हेर्नु न तपाईँले पनि। र यो अब हामी तपाईँ चाहिँ दिनदिनै चाहिँ कङ्गाल भएर गइसक्यौँ होइन।
देखेको छ कतिका घर बिग्रिन्छन् त्यसरी लक्ष्मी पूजा गर्छन्। अब यस ठाउँमा अब टपरामा राख्छन्, टपरा सकिन्छ कि मुसाले तानेर लगेर बेरामा लगाइदिन्छ कि, अब घरको कुरा भएपछि त्यही त हो नि।
अब हामी तपाईँ मूलवासी रहेछौँ, नस्लको आधारमा हामी मङ्गोल रहेछौँ।
सकाइहाल्छ घरै, डेन्जर हुने रहेछ,
यो देशको शासकहरूले हामीले नै जिताएर पठाएको चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ
हामी आसाममा हुँदाखेरि त्यस्तै भएको छ हाम्रै, अब के भन्नु,
डेन्जर रहेछ है।
संविधानमा हामीलाई चाहिँ आदिवासी जनजाति भनेर लेखिदिएको छ।
तपाईँ चाहिँ के थरी
खड्का
अस्तिको लोछारमा प्रचण्डले तामाङहरू मूलवासी नै
खड्का हो भनेपछि तपाईँहरूको पनि घर डढो
डर हो यस्तै झुप्रे घर त आसाममा कस्तो हुन्छ।
हो भनेर चाहिँ भन्नु थालेको छ।
लक्ष्मी पूजा गर्दा सक्ने रहेछ है, घरै डढाइ
तर अब उनीहरूले भनेर मात्र हुँदैन, हामीले त
लक्ष्मी पूजाले
डढ्ने रहेछ,
संविधानमा हेर्ने कुरा हो।
हो त अनि मान्छे लक्ष्मी पूजा भन्छन्, तर लक्ष्मी पूजाले खतम गराउँछ नि।
संविधानमा उनीहरूले चाहिँ उनीहरूको चाहिँ नस्ल आर्य भनेर लेखेको छ, तर तपाईँ हाम्रो नस्ल चाहिँ लेखेको छैन क्या।
खतम गराउँछ है। ल ठिक छ, अब जोगिनु पर्छ है लक्ष्मी पूजादेखि,
1910 आदिवासी
एउटा
सक्छ है।
लोपन्मुख अल्पसङ्ख्यक
ल
भुसैले लगेर ढोसिदिन्छ त्यहाँ।
सीमान्तकृत दलित बनाएर राखेको छ। त्यसको निम्ति चाहिँ अब सङ्गठन विस्तारको लागि आज हामी।
ल।